फोटोसोटो खिच्दै थिएँ, अङ्कलहरूलाई यहाँ देखेँ है, अनि यसो एक दुईवटा फोटो खिच्दैको छु।
के छ साथीहरू, सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले च्यानलको नेम पनि चेन्ज गरिसकेको छु, मिस्टर कोइराला। तपाईँहरूलाई स्वागत छ मिस्टर कोइराला भ्लगमा। अनि आज चाहिँ म जाँदैछु, अघि थाहा पाइसक्नु भइसक्यो होला, ताप्लेजुङसम्म, ताप्लेजुङको हाङदेवासम्म। एन्ड यो हो ताप्लेजुङ हाङदेवा जाने बाटो। हिजो चाहिँ मैले धेरै लामो भिडियो हुन्छ भनेर तपाईँहरूलाई सबै पस्किन सकिनँ, त्यही भएर चाहिँ मैले झ्याउ हुन्छ भनेर तपाईँहरूलाई हेर्नलाई पनि आज पार्ट 2 भिडियो लिएर आइसकेको छु। अब म यहाँबाट ताप्लेजुङ जाँदैछु। कतिपय ठाउँमा कच्ची रोडहरू पनि थियो, अप्ठ्यारोको बावजुद पनि म ताप्लेजुङ पुगेँ। यस्तो बवाल मजा आयो, यस्तो ठाउँहरू हेर्न पाएँ, यस्तो रमाइलो भयो, डाँडा काँडा हरियाली, वाउ। त्यसैले भिडियोको अन्तिमसम्म बनेर तपाईँहरू पनि मलाई साथ दिनुहुन्छ भन्ने आश गरेको छु। So let's go with me to Taplejung.
गर्मी भयो, गर्मी भयो, यस्तो दामी घाम लागिरहेछ यहाँ है, तर राम्रो छ, ठिक छ मौसम, पानी परेको छैन, गर्मी भयो मलाई। ओके गाइज, now अहिले चाहिँ म अघि त्यहाँनिर तल चोकसम्म त्यहाँ अङ्कलहरूलाई भेटेको थिएँ, तल पर फिल्म आउनुभन्दा अगाडि चोकमा भेटेको थिएँ क्या अङ्कलहरूलाई, भ्यू टावर छेउमा। अहिले त्यहाँ अङ्कलहरू यहाँनिर ठ्याक्क फेरि म यहाँनिर रोकिएर यहाँनिर फोटोसोटो खिच्दै थिएँ, अङ्कलहरूलाई यहाँ देखेँ है, अनि यसो एक दुईवटा फोटो खिचिदिएको छु अङ्कलहरूको पनि। अनि यो अङ्कलहरूको भिडियो पनि म युट्युबमा हाल्छु है। सबैजनाले मेरो युट्युब च्यानल चाहिँ केही नभइकन लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला। यस्तो दामी भ्यू देखिएको छ, यस्तो दामी भ्यू देखिएको छ।
बुढाहरूलाई चाहिँ हल्का एक्टिङ हानिदिनु त भनेको थिएँ, अनि गफ हान्दैछन् बुढाहरूले चाहिँ, लास्टसम्म हेर्नु होला है त।
कति राम्रो बनाएको छ पारी पारी हेर्नु न भित्तो, आमामामा, बाटै बाटो बाटै बाटो। ल साथी हो।
पिच बाटो यस्तो सबै छैन, यस्तो छ।
पिच बाटो हो कस्तो, यो बाटो यत्रो यत्रो ढुङ्गा थियो हामीहरू सुरुमा हिँड्दाखेरि, अहिले यस्तो राम्रो सरल।
ढुङ्गै ढुङ्गा भएको यस्तो हिलो पहिराको डर थियो, अहिले हेर सलला यस्तो बाटो बनाएको छ।
त्यही त कस्तो पारी झन् राम्रो छ, हेर्नु त यता पारीतिर आमामा कस्तो राम्रो पो रहेछ त हौ।
अहिले चाहिँ मैले अङ्कलहरूलाई छोडेर आइसकिसकेको छु। अलिक धेरै टाढा आइसके पछाडि यो दुईवटा झर्ना देखेँ क्या मैले चाहिँ। अनि यो झर्नामा चाहिँ मैले अब एकचोटि भिज्न मन लागेर म भिज्न जाँदैछु। अब यहाँनिर प्राकृतिक सौन्दर्यताको रमाइलो लिनलाई पनि बहुत उत्साहित भइरहेको छु म चाहिँ। अब यहाँनिर म भिज्न गइरहेको छु। यस्तो रमाइलो लाग्यो मलाई, एकदम खुसी लाग्यो। एउटा तराईबाट म पहाड जाँदाखेरि धेरै कुराहरू नयाँ नौलो देखेँ, नयाँ राम्रो चिसो मौसम देखेँ, ठाउँहरू बोबाल बोबाल देखेँ। त्यसैले म चाहिँ यसमा रम्दैछु। सो गाइस, तपाईँहरूलाई पनि यस्तै ठाउँमा जान मन छ भने तपाईँहरू पनि जान सक्नुहुन्छ ताप्लेजुङमा। तर आफू सोलो राइडिङ गरेर, मतलब राइड गरेर जानुभयो भने चाहिँ यस्तो यस्तो ठाउँहरूमा कि त रिजर्भ गरेर जानुभयो भने मात्रै यस्तो ठाउँहरूमा रमाइलो गर्दै जान पाउनुहुन्छ, नत्र भने चाहिँ गाडीले कुइँ लान्छ लुइँ ल्याउँछ, त्यस्तै हुन्छ लोकल गाडीमा। त्यही भएर गाडीमा भाडा तिरेर गयो भने चाहिँ मजाले आफूले इन्जोय गरेर जान पाइँदैन। अनि अझै यहाँनिर म एक्लै भएको छु, अझै साथीहरू भएको थियो भने यति धेरै रमाइलो हुने थियो। त्यही पनि खैर केही छैन, मैले आफ्नो आनन्द लिइसकेको छु। मैले यो झर्नाको चिसो पानीको आनन्द लिइसके पछाडि मलाई एकदम खुसी लाग्यो, मन खुस भयो।
ल गाइज, अब चाहिँ मैले यहाँ पनि एकछिन टाइम स्पेन्ड गरेँ होइन। ठुलो स्वरले बोल्नुपर्छ क्या, नभए यो झर्नाको साउन्डले केही पनि सुनिँदैन। त्यही भएर म ठुलो स्वरले बोलिरहेको छु। अनि मेरो मोबाइलको माइक पनि बिग्रिरहेको छ होइन। एकछिन यहाँनिर नुहाएँ, यसरी नुहाएँ है, तातो तातो भइरहेको थियो, आनन्द चिसो भयो। अब यहाँबाट म फेरि निस्किनु पर्ने छ। अब लगभग 2-2.5 घन्टा जति लाग्छ ताप्लेजुङ पुग्नको लागि। ओके गाइज, किप वाचिङ है त।
म चाहिँ राति आएको थिएँ, रात परिसकेको थियो, 2 घन्टाभन्दा पनि 3-4 घन्टै लाग्यो। त्यही भएर रात परिसके पछाडि चाहिँ मैले राति भिडियो बनाउन पाइनँ। अनि अक्वर्ड पनि लाग्यो क्या मामाहरूको अगाडि। फर्स्ट टाइम गएको, सरी फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम गएको थिएँ, त्यही भएर अक्वर्ड लाग्यो। अनि त्यही भएर म अहिले बिहान उठेवरी फ्रेस भएर आइसकेको छु।
किन भिडियो बनाएन भनेर भन्नुभएको होला। हिजो एकदम धेरै गलेको थिएँ अनि पुरै हुन्छ नि यहाँ पुरै फिल भइरहेको थियो, बाइकमा आएर गलेँ, विक फिल भयो। अनि भिडियो बनाउन नि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या, त्यस्तो त्यो पनि त्यस्तो भयो, रियालिटी भनिदिएको होइन, त्यस्तो भयो। अब आज चाहिँ म भिडियो बनाउँदै निस्किनेछु। ओके, सानो सानो हुन्छ क्या कस्तो। एउटा दुइटा लुगा चाहिँ बोकिरहेको क्या।
एउटा दुईटा लुगा बोक्दा चाहिँ हुन्छ।
उहाँ चाहिँ मेरो दाजु, मामाको छोरो, भतिजी। Hello hello. यहाँबाट अब हुन्छ नि पहाडको, अब पहाडको फिल हुन्छ। अहिले यहाँ बिहानै उठ्ने बित्तिकै नजारा यस्तो हिम पहाड देखिन्छ, यति यति मजाले देखिन्छ। ऊ पर चाहिँ घाम झुल्किसक्यो अरे, घाम लागेको रहेछ क्या, त्यहाँनिर देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट निस्किन लागेको हो। अब ब्याग स्याग बोकेको कस्तो बेग्लै पिस फिल हुन्छ क्या, बेग्लै आनन्द। सो अब चाहिँ म पानी सानी खान्छु अनि निस्किन्छु। किप वाचिङ है त। फाइनल्ली मेरो चाहिँ प्याकिङ सकिसकेको छ। यहाँनिर मैले रेनकोट हालिसकेको छु, दादाले रेनकोट प्याक गरिदिनु भयो। यहाँनिर रेनकोट छ भित्रभरि, अब पानी जतिखेर पनि पर्न सक्ने हुन्छ माथि, त्यही भएर रेनकोट पनि तयारीमा छ। यो रेनकोट भयो, अब यो प्लास्टिक भयो है। अब मोबाइलमा चार्ज माथि पुगेपछि त्यहाँ चार्ज गर्ने ठाउँ भयो भने मोबाइलमा चार्ज सकिने यसो चार्ज गर्नलाई। यो भनेको चाहिँ यसो फोटोसोटो खिच्नको लागि के अरे स्ट्यान्ड पनि भइहाल्यो मेरो। यति छ। मामा अनि ढिलो उठ्नु होला तपाईँ त अनि।
म एकछिन अब बुढो पाएको मान्छे ढिलै उठेँ नि, मेरो काम पनि छैन त्यति। मेरो उठेर बजार जाने हो काम। एकछिन नातिनी खेलाउँछु, चिया खान्छु, पानी खान्छु।
जहिले जानुहुन्छ मा बजार चाहिँ?
जहिले जहिले म दिनै जस्तो धेर जस्तो म आफै जान्छु बजार।
बजार के गर्न जानुहुन्छ मा बजार?
म दुध लिएर जान्छु कहिले कहिले, त्यसै पनि यसो जान्छु।
अब भानीसँगै जाउँ होला आज बजार।
आज त्यो पनि हुनसक्छ, कुनै ठुलो कुरा।
कति बेर लाग्छ बजार जानलाई? अब कतिखेर हिँड्नुहुन्छ?
अब तयार भइसक्यो।
तयार भइसक्यो। अब मलाई पनि भाउजूले पानी दिइसक्नु भएको छ, अब म पनि पानी खानुपर्ने हुन्छ मैले पनि।
मेरो तयार भइसक्यो। अब त्यहाँ यसो 1-1.5 घन्टामा म आइहाल्छु बजार गएर, जहिले पनि
ए दिनै पछि जानुहुन्छ?
दिनै जान्छु म, दुध लिएर जान्छु धेर जस्तो।
अटोमा जानुहुन्छ कि हिँड्दै जानुहुन्छ जाँदा?
अटोमा कहिले अटो भेट्छु, कहिले हिँड्दै जान्छु, धेर जस्तो हिँड्दै जान्छु म।
ए दाजुले यहाँ दुध रेडी पारिसक्नु भएको छ।
मेरो जिउलाई पनि एक्सर्साइज पुग्छ।
दाजु किन नबोल्नु भएको तपाईँ चाहिँ? के छ अनि तपाईँको भनिदिनु यसो दुध दिँदैछु होइन।
बोल्दैछु नि, यहाँ दुध दिँदैछु, के गर्दैछु?
आज चाहिँ मैले
बोल्दा चाहिँ सुन्ने चाहिँ को भाइ भनेर नि।
के अरे भाउजू, सबै बोल्नु पऱ्यो नि त, सबैको स्वर सुन्नु परेन त।
सबै
त्यही त
सुन्ने त चाहियो।
सुन्ने नि त चाहियो नि त।
चाहियो चाहियो, सुन्ने त पछि यहाँनिर भिडियो हेर्नेले सुनिहाल्छ नि त, अहिले सबै बोल्ने हो नि त यहाँनिर।
अब सबै
म दाजुको पानी खुवाइ चाहिँ ठिक रहेछ क्या।
पानी यसरी खानुपर्छ।
म फेर
कति हो त्यो? आधी एक लिटरको?
आधी लिटरको,
आधी लिटरको मगमा टक्क, आधी लिटर होइन नि, धेरै होला।
आधी लिटर धेर छ,
आधी लिटरभन्दा अलि धेरै।
एक लिटरको मग हो त्यो मग त।
1 लिटरै हो।
यो पानी खुवाइ भनेको अब हामी ठुलो मान्छेले ठुलै दारको खुवाइ, हामी सानो मान्छेले सानो दारको खुवाइ।
ए हेर्नु मामाको पानी खुवाइ,
अब मामा सुकिसक्नु भयो, ज्यान सुकिसक्यो,
पानी खुवाइ नै मकै सानो छ
मामाको ज्यान सुकिसक्यो, बुढेसकालमा धेर चाहिँदैन पानी भनेर पनि होला ज्यानले।
र पनि अब यति चिया पनि खान्छु अलिकति। अब यो पनि पहाडमा पर हेर अब इस्कुस कति छ, सबै इस्कुस यता।
अब चिया पनि पहाडमा, पहाडको चिया त्यस्तो उयो हुँदैन, बिसाउँदैन होइन मामा। यो इस्कुस हो मामा, यो इस्कुस हो हाम्रो मावली घरको इस्कुस यहाँनिर छ। अनि फलेको छैन मामा?
अलिअलि हिजो त सब्जी दिएको छैन
अँ सब्जी त होइन। अनि ज्वाइँलाई त अनि ए फलेकै छैन भन्नुहुन्थ्यो, बा के थाहा हो, इस्कुसको दिए कि घिरौलाका दिए कि मुन्टा दिए।
होइन, यो त अलिअलि भर्खर सुरु भइरहेछ। भान्जालाई त चखाइयो हिजो।
चखाउनु गयो हिजो, मिठो भयो, कलिलो कलिलोको मिठो हुँदो रहेछ।
यो मम्मीलाई भन्नु यो चुचे करेलो अरे भन्नु बाबालाई, यो
छिप्पेको। ए यही हो मामा चुचे करेलो, हाम्रोतिर नि हुन्छ होला यो चुचे करेलो।
चुचे करेलो।
यो चाहिँ उखु पनि रहेछ यहाँनिर हाम्रो।
अब यो उखु त जानेकै हो, काँक्रा त तल छ। अब फुल पनि टिप्नै भने छ, अलिअलि लानुपर्छ।
ए अँ म यहाँनिर मैले फुल पनि टिप्नुपर्ने हुन्छ। पाथिभरा आमाको चरणमा आउँदाखेरि यसो फुल टिपेर फुलसुल भगवान्लाई अब म हुन्छ नि बलिसली दिने त्यस्तो भाकल साकल केही पनि होइन, यसो दर्शन गर्नको लागि आएको क्या, त्यही भएर फुल चाहिँ लानु पर्ने हुन्छ। यहाँ छ फुल, अहिले म टिप्छु, भिडियो गर्दै गर्दै के टिपिरहनु, अहिले प्लास्टिकमा हाल्छु अनि टिप्छु।
मौरी छ त्यहाँ।
म धेरै वर्ष एकदम 7 वर्ष अगाडि आएको रहेछु मामा घर यहाँनिर ताप्लेजुङ हाङदेवा चाहिँ। आज 7 वर्ष, हिजो 7 वर्ष पछाडि आएछु। अनि मैले धेरै कुराहरू त्यो ताप्लेजुङ बजारबाट चट्ट हाङदेवा जाने बाटो छिर्ने बित्तिकै धेरै मेमोरीहरू चाहिँ रिकभर भएका, यस्तो सम्झेका यो बाटो, त्यो त्यहाँनिर एउटा कसको खोइ के मगर कि कसको घर थियो, त्यहाँ चेरीको बोट थियो क्या, स्ट्रबेरीको बोट थियो क्या, त्यो सानो डब्बाहरूमा झुन्ड्याएर राखेको थियो क्या। उहाँ जाँदा जाँदा त्यो हाङदेवा तल हाङदेवा आउने बाटो छिर्दाखेरि चाहिँ यसो उता पल्लोपट्टिको घर थियो क्या, सानो घर, भुइँ घर, यस्तो ओह्रालोमा चेरी कहाँ? ए यो हो नि, यो उयो हो स्ट्रबेरी। अझै मैले अब फुलसुल टिप्नु पर्ने हुन्छ। ओके गाइस, किप वाचिङ।
लु अब मैले फेरि चिया खाएँ भने अघि पानी सिद्धिएर मैले चिया खान सुरु गरेँ।
ल
अब भाँडी पानी खानु, अनि म फुल टिप्नु, अनि जुत्ता लाउँछु, बाइकमै जाने।
अब म पानी खान्छु अनि फुलसुल टिप्छु अनि म निस्किनु पर्ने हुन्छ। मामा र भानिज आज मामालाई म पुर्याउँछु चोकसम्म।
तपाईँ उताबाट घुमाएर बाइक ल्याउनुहोस्, म यहाँबाट सिधै झर्छु।
ल मामा ल हुन्छ ल। के छुटो के छुटो भनेको त मैले तपाईँहरूलाई भन्न त भनेको थिएँ हिँड्छु भनेर, देखाउन बिर्सेछु क्या। यस्तो दामी देखिन्छ। म हाङदेवाबाट ताप्लेजुङ बजार निस्किँदैछु, ताप्लेजुङ बजार हुँदै पाथिभरा जाने हो। यहाँनिरको भ्यू यस्तो राम्रो छ, यस्तो रमणीय छ, यहाँनिर दृश्य हेर्न सक्नुहुन्छ। यति यस्तो पिस फिल हुन्छ नि यहाँ देखेर, यहाँ बस्यो भने यस्तो झन् यस्तो फिल गरेर चाहिँ तपाईँहरूले भिडियोमै त्यतिको फिल गर्नु होला। मैले यहाँनिर कस्तो पिस फिल गरिरहेको छु है। म तपाईँहरूलाई माथि लाँदैछु, आउनुहोस् सँगै जानुपर्छ है त।
हुनुपर्छ अब।
मामाहरूलाई मैले मामालाई चाहिँ सँगै लिएर जाऊँ भनेको, दुईजना मामाहरूलाई भेटेँ है। मामाहरू चाहिँ दुईजना सँगै आउने भनेर भन्नुभयो, त्यही भएर मैले बाइकमा लान सकिनँ। अब दुईजना अट्नु हुने थियो भने त म लान्थेँ पनि, अब अट्नु पनि हुन्न, त्यही भएर म चाहिँ अब मामाहरूले मलाई चाहिँ लु जानु भानिज भनेर भन्नुभयो, त्यही भएर म चाहिँ निस्किन लागेको। ल ल मामा ल निस्केँ ल म, ल अब चाहिँ निस्केँ म।
ल ल ल
ओके गाइस यस्तै छ। अब म तपाईँहरूलाई यो बाटो देखाउँदै लानेछु। अब म ताप्लेजुङ बजार निस्किन्छु फर्स्ट अफ अल। अहिले म हाङदेवाबाट निस्केको। सो गाइस फाइनल्ली म हाङदेवाबाट अहिले यहाँ के अरे ताप्लेजुङ चोक आइपुगेको छु होइन। यहाँनिर चाहिँ मैले यहाँ आन्टीकोबाट ब्याङ्कमा नगइकन यो पसलमा यहाँ आन्टी बाहिर उता भित्र गइसक्नु भएछ। यहाँ आन्टीलाई फोन पे मैले चाहिँ आन्टीलाई 1500 रुपियाँ पैसा मागेँ, दिनुभयो, एकदम हेल्पफुल हुनुहुँदो रहेछ। Thank you, thank you aunty. तपाईँहरू पनि आउनुभयो भने यहाँनिर आउन सक्नुहुन्छ, किराना पसलको सामान चाहियो भने। ओके गाइस म निस्किन्छु यहाँबाट। हस् आन्टी हुन्छ, अझै म निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। अब कति टाइम लाग्छ आन्टी माथि तल्लो फेदी पुग्नलाई बाइकमा? तल्लो फेदीसम्म पुग्नलाई बाइकमा हजुर 2-3 घन्टा लाग्छ है।
भिडियो एकदमै लेन्दी भइसकेको छ, त्यसैले आमाको काखसम्म पुग्नको लागि चाहिँ पार्ट 3 हेर्न नछुटाउनु होला। Thank you for watching.